What's up? What's up everyone? I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै छु हैन। आफ्टर लङ टाइम भिडियो गरिरहेको छु। Let's begin to our ride. It's me Asim Yamphu. So आजको भिडियो चाहिँ स्पेसल ठाउँ घुम्न गएको छुइनँ, जस्ट रोड राइडिङको भिडियो हो। अब धेरैभन्दा भिडियो नबनाएको, त्यही भएर अनि भिडियो बनाऊँ न त भनेर यसो अब भिडियो बनाउनकै लागि यो रोडमा हल्का सर निस्केर भिडियो बनाइरहेको छु होइन। त्यही नै हो गाइज, अनि भिडियो हेर्नु होला, इन्जोय गर्नु होला होइन। अहिले चाहिँ म यो चकरघाटी भन्ने साइडमा छु, तर पुरै चकरघाटी नै चाहिँ होइन, यो पिपलगाछी समथिङ के भन्छ अरे यो ठाउँलाई। अनि यहाँदेखि अब अगाडि बाङ्गे पुगिन्छ, बाङ्गेदेखि उकालो के भन्छ चारकोसे झाडी काट्दै धरान पुग्ने हो। आज चाहिँ यहाँदेखि म धरान फर्किरहेको छु होइन गाइज। त्यही नै हो, अब अरू के भन्नु। भिडियो मन परेमा लाइक गर्नुहोस् होइन, अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, अनि त्यो कमेन्ट चाहिँ पोजिटिभ नेगेटिभ जे मन लाग्छ गर्नुहोस् होइन। तर कमेन्टमा मलाई चाहिँ चाहिएको कमेन्ट चाहिँ कस्तो हो भन्दाखेरि राम्रो लाग्यो राम्रो गर्नुहोस्, अब नराम्रो लागे के के इम्प्रुभ गर्नु छ मैले होइन, इम्प्रुभ गर्ने कुराहरू भन्नुहोस् होइन। म त्यही हजुरहरूको कमेन्टलाई रेस्पोन्स गरेर म त्यही टाइपको भिडियोहरू बनाउने छु होइन। अनि कस्तो टाइपको भिडियोहरू चाहिँ तपाईँहरूलाई मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला, अनि म त्यही टाइपको भिडियोहरू बनाउँछु है त गाइज। सो यहाँ चाहिँ अब खेतीको लागि ल्याएको नहरमाथि चाहिँ पुल बनाएको छ, अनि पुलमाथि चाहिँ दुईतिर क्या नेपालको फ्ल्याग दामी क्या। अब यो झन्डा राखेको ठाउँ चाहिँ ओभर मनपर्छ मलाई, किनकि अब नेपालीपन नेपाली हो नि त, त्यही भएर कस्तो अर्कै भाइब्स दिन्छ क्या यो फ्ल्यागहरू धेरैवटा राखेको थियो भने चाहिँ आनन्द अर्कै खालको फिल हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला। औ स्लोली ट्र्याक्टर। औ अब चाहिँ कच्ची बाटो सुरु हो, मेरो दशा सुरु। थेचारेर थेचारेर हैरान पार्छ यार यस्तो कच्ची बाटोमा चाहिँ। यस्तो खालको कच्ची बाटो र अफरोडिङ गर्नुको फेरि एक्सपिरियन्स चाहिँ अर्कै हुन्छ क्या। यतातिरको यो यस्तो पक्की नभएको बाटोमा कति खाल्टा के आउँछ थाहै हुँदैन क्या। हेर्दाखेरि चाहिँ राम्रो जस्तो देखिन्छ यो घाम लागेको बेला, तर यत्रो यत्रो खल्टा अगाडि भइदिएर हुन्छ कि। फेरि पाहाडतिरको अफरोड गएपछि अर्कै खालको हुन्छ, त्यता चाहिँ यत्रो यत्रो ढुङ्गा निस्किरहेको हुन्छ होइन, कता के भइरहेको हुन्छ। तर त्यता आमामा त्यताको चाहिँ छुटिन्छ होइन, यहाँको एज you can C खाल्टै छुटाउनु गाह्रो हुन्छ क्या, पुरा थेचारेको थेचारेकै गरिरहेको हुन्छ क्या। सो अब त्यही नै हो, धरान गइन्छ, तर टेम्पोले के साह्रो स्पिड कुदा हो, धुलो मात्र खने जस्तो छ। वो भन्छु नि म, यस्तो खाल्टा आउँछ क्या थाहै नभई। सो आजको मौसम चाहिँ अघि एकछिन चाहिँ ओभर डेन्जर, आइया बोल्नु पनि नआउने मैले थेचार्छु यार। त्यही नै हो आजको मौसम चाहिँ। अघि चाहिँ ओभर डेन्जर भइरहेको थियो क्या, आकाश पुरै कालो है, गडाङ र गुडुङ साउन्ड आइरहेको थियो, के भन्छ आकाश गर्जिएको क्या, डाङडाङ र डुङडुङ आउने। अनि त्यसपछि त्यो साउन्ड पनि त्यस्तै अँध्यारो है, चिसो हावा पनि चलेको चलेकै गर्ने क्या। अब अहिले चाहिँ अब फागुनको 13 गते भइसक्यो नि त, तर जाडो चाहिँ अहिलेसम्म पनि कम्प्लिटली गएको छैन नि त। पहिला पहिला चाहिँ फागुनमा पुरै खडेरी लागेर, खडेरी भन्दा पनि पात सबै झरिसक्थ्यो रुखहरूको, अनि यो हावा हुन्डरी चाहिँ त्यस्तै सुक्खा खालको क्या, धुलो एकदम उड्ने, अनि दिउँसोको घाम चाहिँ एकदम कडा हुने खालको हुन्थ्यो नि त पहिला पहिला। तर यो 2018 सालको चाहिँ त्यस्तो छैन। अहिले फागुन 13 गते भइसक्दा पनि बिहान बेलुका चाहिँ चिसै हुन्छ, अनि दिउँसोको मौसम चाहिँ ठिक्कको हुन्छ क्या, कम्फर्टेबल, घाम त्यति साह्रो चर्को हुँदैन। अब यसलाई के भन्नु, यो सालको फाइदा भन्नु कि घाटा भन्नु, कतिलाई चाहिँ अब जाडै गएन भनेर इरिटेट पनि लागिसक्यो होला होइन। तर मलाई चाहिँ जाडो सिजन नै मनपर्छ, तपाईँहरूलाई के मनपर्छ कमेन्ट गर्नु होला होइन। जाडो सिजन चाहिँ अब किन मनपर्छ भन्दाखेरि जाडोमा न्यानो गरी बस्नु पाइन्छ होइन, तातो तातो चिया कफी खाँदै भएन भने भाले टक्क काट्यो, सुप बनायो खायो, बनाउँदै खाँदै बस्ने हो नि त। गर्मीमा चाहिँ धेरै पसिना आउने होइन, अनि सहनु नसक्ने भएर चाहिँ गर्मी चाहिँ मनै पर्दैन क्या मलाई। अब तराईतिरको बारी यस्तो दामी हुन्छ है खेती। भिडियो चाहिँ पुरा हल्लिएर केही आउँदैन होला यस्तोमा त। तराईको आम्मा के भन्नु आँटिरहेको हुन्छ, थेचारेर के हुन्छ यार। यो तराईतिरको यो जग्गाहरू चाहिँ सम्म मैदान है, अनि खेती गर्नलाई पनि राम्रो जस्तो राम्रो हुन्छ। र मलाई चाहिँ अनि तराईको खेतीमा चाहिँ खेती गर्नु मनपर्छ, तर तराईमा बस्नु चाहिँ खासै मन पर्दैन गर्मी, किनकि मलाई गर्मी मन पर्दैन नि त। त्यही भएर टक्क है फ्युचरमा अलिक धनी भइएछ भने तराईमा 4-5 बिघा ड्याममा जग्गा लिने हो होइन, अनि यसो खेती गर्ने मान्छे छोडेर आफू चाहिँ पाहाडमा घर बनाएर बस्ने हो। टक्क क्या फ्युचर प्लानिङ। 24को स्पिडमा हिँडिरहेको छ, यत्रो थेचार्छ यार। अब यस्तो 24को स्पिडले कहिले धरान पुग्ने हो म? लगभग डेढ घन्टा, डेढ घन्टा त होइन, आधी घन्टा एक घन्टा लाग्छ होला। केटा हाम्रो पर्खिरहेछ धरानमा मलाई। सो त्यही नै हो गाइस। अब मेरो ब्याट्री पनि कम्प्लिटली छैन होइन, कम्प्लिटली छैन के बोल्दैछु म ए गाइस। कहिलेकाहीँ हल्का रमाइलो होइन, के भनिरहन्छ के भनिन्छ होइन थाहा हुँदैन। Don't mind है गाइस, कम्प्लिटली छैन मतलब मेरो जति फुल पर्सेन्ट हुनुपर्ने या फुलभन्दा अलिअलि कम हुनुपर्ने पर्सेन्टेज, ब्याट्रीको पर्सेन्टेज चाहिँ एकदमै लो छ भन्न खोजेँ। 25 समथिङ थियो होला, त्यतिमा मैले भिडियो रेकर्डिङ स्टार्ट गरेको छु। सो भिडियो कति इन्जेल हुन्छ थाहा छैन, त्यही भएर अहिलेलाई चाहिँ इन्डिङ भिडियो चाहिँ म यहीँ गरिरहेको छु होइन। So all of you, I hope enjoy this video है। एन्ड कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला, एन्ड सेयर पक्कै पनि गर्न नबिर्सिनु होला है त। सेयर गरेर टक्कसँगले सबै तपाईँहरूको साथीहरूको माझ पुर्याइदिनुहोस् र अरू अरू नयाँ साथीहरूको माझ पनि पुर्याइदिनुहोस्। एन्ड आफ्टर then सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न लगत्तै छेउमा राइट साइडको छेउमा सानो घन्टी बसेछ क्या, घन्टी ट्याङट्याङ बजाइदिनु पनि नबिर्सिनु होला। त्यसलाई ट्याक्ट्याक्क थिच्ने है अनि अलमा क्लिक गरिदिनुहोस्, किनकि मैले अब आउँदो नयाँ भ्लगहरू बनाउँदै गएँ या भ्लगहरू अपलोड गर्दै गएपछि चाहिँ मेरो भ्लग चाहिँ हाल्नु बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ, ट्याङट्याङ Achim vlogs uploads new video भनेर आउँछ नि त। अनि त्यसपछि तपाईँलाई चाहिँ मेरो अप टु डेट भइरहेको छ, मेरो नयाँ भ्लगहरू आइरहेको छ, तपाईँलाई थाहा हुन्छ। That's why you have to subscribe my channel and you have to click the bell icon. Don't forget to subscribe है त all of you. आम्मामा थेचारेको ढङ्ग यार, आरामसे त हिँड्ने के भन्छ भन्नै आएन, के भन्नु, कम्फर्ट जोन नै छैन कि। हेलो, मैले हेलो उल्टै हेलो दिन्छ होला, चिथाऱ्यो भने त मार्छ होला यिनीहरूले पनि। सो यो चकरगटीदेखि धरान आउने बाटो हो होइन। अनि यो बाटो चाहिँ लगभग अब कम्प्लिट सबै पिच भयो भने चाहिँ लगभग बाइकदेखि चाहिँ चकरघटी टु धरान 20देखि 30 मिनटसम्ममा निस्किन्छ क्या। तर अहिले चाहिँ पुरा कच्ची छ नि त, कच्ची भएर चाहिँ अब कम्तीमा छिटो भनेको 30 मिनट, त्यसपछि 45देखि 1 घन्टा लाग्छ क्या। अब भिडियो चाहिँ पुरै बनाइरहेको छु है। अब भिडियो यो मोबाइलमा कुन फाइलमा बस्छ बस्छ कि मोबाइलको फाइल चाहिँ के के MP4 नै भनेर देखाउँछ होइन। अब ल्यापटपमा कपी गरेर एडिट गर्नु भन्नु रेन्डरै हुँदैन क्या, देख्नै हुनु सक्दैन।
अडियो चाहिँ मजाले चलेर जान्छ है, भिडियो चाहिँ टक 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 घडीको पेन्डुलम जस्तो क्या, अर्की अर्की क्या उता यता अर्की अर्की चल्छ क्या। अनि त्यस्तो भएपछि चाहिँ भिडियो एडिट गर्नै सकिँदैन है। त्यही भएर मैले भिडियोहरू रेकर्ड गरिराखेकोहरू पनि एडिट गर्नु नसकेर चाहिँ अपलोड गरिरहेको छैन होइन। सो अनि अर्को कुरा भन्नुपर्दा चाहिँ मैले अहिले खासै भिडियो बनाउने टाइमै भइरहेको छैन। अनि बेलुका अब 4 बजेपछि पुरै गलिरहन्छ है कामदेखि, अनि गलेर रेस्ट गरेँ एकछिन चाहिँ अब बस्छु रेस्ट गर्छु भने है टक्क। अनि युट्युब या फेसबुक केही खोल्यो हेर्दै गयो, टाइम बितेको थाहै हुँदैन क्या। अनि त्यत्तिकैमा दिनै जान्छ, के गर्नु त। त्यस्तै हो। अब म भयो भने पुरानो भिडियोहरू पनि एडिट गर्दै हालिदिन्छु। अब त्यही पुरानो भिडियो भए पनि हालिदिउँ भन्ने सोचिरहेको छु होइन। हालौँ कि नहालौँ हो गाइस, कमेन्ट गर्नु होला है तल। पछि बाटो भएर होला क्या, साइड साइडको रुख बोट बिरुवामा त नि माथि यो अग्लो अग्लो रुख मात्र अलि माथि टुप्पोमा मात्र हरियो छ क्या। यो जुन अलिक गाडीको हाइटभन्दा अलिअलि माथिसम्मको रुखहरू त पुरै धुलोले क्या ठ्याप्पै छोपिरहेको छ। त्यो पात हो कि धुलो भनेर छुट्याउनु नसक्ने क्या, पात त हरियो हुनुपर्ने नि त, त्यो पनि छैन। यो रोड छेउको रुखहरू त धुलोले छोपेको कारणले नि मर्छ होला हौ कति त। कति बाटोमा चाहिँ फेरि यस्तो खालको बाटोमा चाहिँ कुदाउँदै अल्छी लाग्छ क्या, थेचारेर थेचारेर। बरु पाहाडको अफ रोडमा कुदाउनु अर्कै खालको एक्साइटिङ मजा अर्कै हुन्छ। त्यता चाहिँ अनि कुदाउनु त्यस्तो वाक्क लाग्दैन है। तर पनि त्यता पनि अब लङ ड्राइभमा त गलेपछि त त्यही नै बाइकै छोडिपठाऊ जस्तो, अब कहिले ठाउँमा पुगेर बस्नु जस्तो हुन्छ नि। तर यो यस्तो ठाउँको यो जुन ठुल्ठुलो बाटो बनिसक्यो अनि त्यसपछि यसरी खाल्टा भएको ठाउँमा चाहिँ लास्टै इरिटेट लाग्छ क्या कुदाउनै मलाई चाहिँ। अब बाँकी राइडर्सहरूलाई कस्तो लाग्छ त्यो चाहिँ थाहा भएन, सायद मलाई जस्तै होला अरू राइडरहरूलाई पनि। यो बाटोमा चाहिँ म धेरैचोटि हिँडिसकेको छु, पहिला पनि 3-4 चोटि। पहिला चाहिँ अब यो बाटो निकै नै के भन्छ नराम्रो थियो त्यतिखेर चाहिँ। किन नराम्रो भन्दाखेरि भर्खर यो बाटो खोलेको होला सायद, बाटोको यो एरिया पनि सानो थियो नि त, लगभग दुईवटा गाडी पास हुन गाह्रो हुन्थ्यो ठुलो गाडीहरू। अनि यो जुन ग्राभल टाइपको छ नि, यो गिटी बालुवा बिछाएको छ नि, यो पनि थिएन कि त्यतिखेर चाहिँ। रातो कोही ठाउँ अब रातो माटो होइन, कोही ठाउँ चाहिँ अरू कालो त्यस्तै खालको माटोहरू थियो। अनि एकदम यो रोडको लेभल पनि अलिक तलै छ नि त, थियो नि त। यो एज you can C होइन, यो साइड साइडमा जमिनको लेभल अलिक तल छ नि त रोडभन्दा। अनि त्यतिखेर चाहिँ हिलो ज्यादा हुन्थ्यो क्या, ठाउँ ठाउँमा हिलो, ठाउँ ठाउँमा के के भएर हुन्थ्यो, अनि कुदाउनु निकै गाह्रो हुन्थ्यो क्या हिलोले गर्दा। अहिले चाहिँ अब धुलो मात्रै छ, हिलो छैन। मेरो अर्को भिडियो नआइन्जेलसम्म हजुरहरू सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र लास्टमा के भन्न चाहन्छु भने हजुरहरू सबैजना खुसी रहनुहोस्। अर्को भिडियोहरूमा भेटौँला गाइस, बाई।